20 गते, 21 गते र 22 गते चन्द्रमा ग्रह कुम्भ राशिमा हुने भएकाले यी 6 राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल बैशाख 20 गते दिउँसो 12 बजे चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्दै गर्दा 20 गते, 21 गते र 22 गते चन्द्रमा ग्रह कुम्भ राशिमा हुने भएकाले यी 6 राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको लागि खोज तलासमा हुनुहुन्छ भने तपाईलाई जब जागिर मिल्दैछ। तपाई व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा तपाईलाई चौतर्फी लाभै लाभ हुनेछ भने देश विदेश जाने इच्छुकमा हुनुहुन्छ भने तपाईलाई देश विदेशको यात्रा हुँदैछ। देश विदेशमा बस्नुहुन्छ भने तपाईलाई मनज्ञ आम्दानी हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूलाई आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 20 गते दिउँसो 12 बजे चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्दै गर्दा 20 गते, 21 गते र 22 गते चन्द्रमा ग्रह कुम्भ राशिमा हुने भएकाले मेष राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ। मेष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको लागि खोज तलासमा हुनुहुन्छ भने तपाईलाई जब जागिर मिल्दैछ। तपाई व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने तपाई देश विदेश जान चाहनुहुन्छ भने तपाईको देश विदेशको यात्रा हुँदैछ। सँगसँगै तपाई देश विदेशमा बस्नुहुन्छ भने मनज्ञ आम्दानी हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 20 गते दिउँसो 12 बजे चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्दै गर्दा 20 गते, 21 गते र 22 गते चन्द्रमा ग्रह कुम्भ राशिमा हुने भएकाले वृष राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ। वृष राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब जागिरको लागि भौतारिरहनु भएको छ, जब जागिरको खोज तलासीमा हुनुहुन्छ भने तपाईलाई जब जागिर मिल्दैछ र तपाई देश विदेश जान चाहनुहुन्छ भने देश विदेशको यात्रा हुँदैछ। तपाई व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 20 गते दिउँसो 12 बजे चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्दै गर्दा 20 गते, 21 गते र 22 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले मिथुन राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ। मिथुन राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको खोज तलासीमा हुनुहुन्छ भने तपाईलाई जब जागिर मिल्दैछ। तपाई व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने तपाई देश विदेश जाने इच्छुक हुनुहुन्छ, देश विदेश जाने प्रोसेसमा हुनुहुन्छ भने तपाईलाई देश विदेशको यात्रा हुँदैछ र देश विदेशमा बस्नुहुन्छ भने तपाईलाई मनज्ञ आम्दानी हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 20 गते दिउँसो 12 बजे चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्दै गर्दा 20 गते, 21 गते र 22 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले तुला राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ। तुला राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाई जब र जागिरको खोज तलासीमा हुनुहुन्छ भने तपाईलाई जब जागिर मिल्दैछ। तपाई देश विदेश जान इच्छुक हुनुहुन्छ, देश विदेश जाने प्रोसेसमा हुनुहुन्छ भने तपाई देश विदेशको यात्रा गर्दै हुनुहुन्छ, सँगसँगै तपाई देश विदेशमा बस्नुहुन्छ भने मनज्ञ आम्दानी हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिलाई 2081 साल बैशाख 20 गते दिउँसो 12 बजे चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्दै गर्दा मकर राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। मकर राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाईँ जब र जागिरको खोज तलासीमा हुनुहुन्छ भने तपाईँले जब जागिर मिल्दैछ। तपाईँ व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने तपाईँ देश विदेश जान चाहनुहुन्छ, देश विदेशको प्रोसेसमा हुनुहुन्छ भने तपाईँ देश विदेशको यात्रा गर्दै हुनुहुन्छ। सँगसँगै तपाईँ देश विदेशमा बस्नुहुन्छ भने आफ्नो दैनिकी जीवनमा मनज्ञ आम्दानी गर्दैछन् मकर राशि भएका व्यक्तिहरू। हामीसँग छैटौँ नम्बर अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिलाई 2081 साल वैशाख 20 गते दिउँसो 12 बजे चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्दै गर्दा 20 गते, 21 गते र 22 गते चन्द्रमा कुम्भ राशिमा हुने भएकाले कुम्भ राशि भएका व्यक्तिलाई धन लाभ हुँदैछ। कुम्भ राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्नेछन् भने तपाईँ जब र जागिरको खोज तलासमा हुनुहुन्छ भने तपाईँले जब जागिर मिल्दैछ। तपाईँ व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुनेछ भने तपाईँ देश विदेश जान चाहनुहुन्छ, जे देश विदेश जाने प्रोसेसमा हुनुहुन्छ भने तपाईँले देश विदेशको यात्रा हुँदैछ। सँगसँगै तपाईँ देश विदेशमा बस्नुहुन्छ भने देश विदेशबाट मनज्ञ आम्दानी गर्दै हुनुहुन्छ कुम्भ राशि भएका व्यक्तिहरू। दर्शकवृन्द, 2081 साल वैशाख 20 गते दिउँसो 12 बजे चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्दै गर्दा 20 गते, 21 गते र 22 गते चन्द्रमा वृष राशिमा हुने भएकाले कुन राशि भएका व्यक्तिलाई धनलाभ हुँदैछ विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। सँगसँगै हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।